अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी टियु ग्राउन्डमा आइसकेका छौँ, जहाँनिर क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ। त्यो स्थानमा फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो यहाँबाट हामी स्टार्ट गर्दैछौँ। आज यहाँनिर संरचनाहरू के कतिका बने, के कतिका बन्दैछन् अनि त्यहाँनिर कुर्सीहरू के कतिका फिटिङ भए त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अनि यहाँनिर काम कुराहरू के कस्तो चल्दैछ त्यो पनि हामी जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँ बाहिरबाट देखाइरहेको छौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ भने आशा छ सबैजनालाई मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। पहिला सुरुमा हामी बाहिरको फ्लुड लाइटबाट सुरु गर्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ 32वटा नट बोल्टु यहाँनिर ढलान गरेर राखिएका छन् भने त्यसको माथिपट्टि एउटा प्लेट थियो, त्यो प्लेट चाहिँ हटाइएको छ। अहिले हालको लागि त्यहाँनिर खिया नलागोस् भन्नको लागि निलो प्लास्टिकले सबै 32वटै नट बोल्टुहरू छोपिएका छन् भने अब यसमा चाहिँ केही समयपछि, केही दिनपछि यहाँ माथिबाट चाहिँ फ्लुड लाइटको जडान हुँदैछ। अर्थात् हाइमस पोल त अलरेडी यहाँनिर आइसकेको छ भने यहाँ माथि हाइमस पोल हाल्नलाई बाँकी छाडिएका छन् भने फ्लुड लाइट जुन माथिपट्टि लाइट हाल्नुपर्ने हुन्छ त्यो लाइट अझैसम्म आइपुगेको छैन भनेर हामीले कुरा सुनिरहेको थियौँ भने अर्को कुरा यहाँनिर हेर्न सक्नुहुन्छ, त्यो फ्लुड लाइटको लागि यसरी पाइपहरूको जडान गरिएको छ। पाइप भन्दा पनि यो वायरहरू हो, टारहरू हो। यो टारहरू चाहिँ अलरेडी त्यहाँनिर टानेर सबै यो राउन्डिङ गराउनु पर्ने हुन्छ, त्यो राउन्डिङ गराएको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो सबै टारहरू हुन्। यिनीहरू चाहिँ त्यो पाइपको सहाराले कहाँ कहाँ लानुपर्ने सबै त्यता त्यता लिएर गइएको छ। अहिले हामी बाहिरबाट तपाईँहरूलाई यो फ्लोट लाइटको बारेमा भन्दैछौँ भने यो फ्लोट लाइटमा देख्न सक्नुहुन्छ 32वटा नट बोल्टुहरू त्यहाँनिर ढलान गरेर राखिएको छ भने त्यहाँनिर माथिको प्लेट जुन हुन्छ त्यो प्लेट चाहिँ हटाइएको छ। अनि सँगसँगै खिया नलागोस् भनेर त्यहाँनिर चाहिँ यसरी निलो प्लास्टिकले पुरै कभर गरिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ अहिले पानी परेको छैन। पानी नपरेको कारणले गर्दा अलिकता हिँड्नलाई सहज भएको छ भने होइन भने यो पुरै हिलाम्मे हुन्थ्यो। अनि अर्को कुरो यहाँनिर हेर्न सक्नुहुन्छ, फ्लुड लाइटको लागि यहाँनिर यसरी यो हाइमस पोल देख्न सक्नुहुन्छ। यो चाहिँ हाइमस पोल रहेको छ, निकै नै बाक्लो छ। यहाँनिर हेर्न सक्नुहुन्छ एकदम बाक्लो किसिमको छ यो हाइमस पोल। यो चाहिँ तपाईँको इन्डियामा बनाउनको लागि अर्डर दिएको थियो भने अहिले यो बनाएर नेपालमा ल्याइसकेको अवस्था छ। यहाँनिर हेर्न सकिन्छ यो तल्लो पार्ट रहेको छ भने उतापट्टि चाहिँ अरू पार्ट रहेको छ। टोटल गरेर जुन यो पिलर उठ्नेछ, यो पिलरको लम्बाइ हुनेछ 45 मिटर जति लम्बाइ हुनेछ भने त्यसको माथिपट्टि चाहिँ फ्लुड लाइटको जडान हुनेछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यो फ्लुड लाइटको लागि यहाँनिर पिलर ल्याएर यहाँ राखिएको छ। यसै गरेर यहाँ मात्र होइन कि भित्र पनि त्यो फ्लुड लाइटको पिलरहरू राखिएको छ। अस्ति तिनवटा जति आएको थियो भने आज फेरि एउटा हो कि दुईवटा थपिएको छ यो हाइमस पिलर, हाइमस पोल भनौँ। अब हामी तपाईँहरूलाई बिस्तारै त्यहाँ भित्रपट्टिको दृश्यहरू पनि अवलोकन गराउनेछौँ भने अहिले चाहिँ त्यहाँनिर नयाँ रुल आएको छ। नयाँ रुल आएअनुसार चाहिँ तपाईँको भित्र प्रवेश गर्नको लागि चाहिँ बिहानै आउनुपर्छ। बिहान आए पनि तपाईँको आधी घन्टा मात्रै त्यहाँनिर भित्र प्रवेश गर्न दिन्छ भने त्योभन्दा अगाडि पछाडि कसैले पनि प्रवेश गर्न दिइँदैन। अर्थात् त्यहाँनिर चाहिँ कामहरूमा बाधा अड्चल आउन सक्छ भनेर अहिले चाहिँ हालको लागि बेलुकाको टाइम जुन मिडिया टाइम भनिन्थ्यो त्यो मिडिया टाइम चाहिँ हटाइएको छ भने बिहानको टाइममा चाहिँ ठावट राखिएको छ। त्यसमा चाहिँ आधी घन्टा घटाएर भित्र आधी घन्टालाई मात्र प्रवेश दिइन्छ। अहिले हालको लागि यहाँनिर हाइमस पोल यहाँनिर राखिएको छ। अब केही दिनपछि यहाँनिर यो हाइमस पोल चाहिँ यो फ्लुड लाइट यहाँनिर यहाँ पिलरहरूमा जडान हुनेछ। अर्थात् यहाँ माथिबाट पिलर 45 मिटरको अग्लो पिलर उठ्नेछन्। यो मात्र होइन कि भित्र 5वटा छन् फ्लुड लाइटहरू, त्यसमा पनि यसै गरेर यो हाइमस पोलहरू उठ्नेछन्। हामी बिस्तारै अब त्यहाँनिर कुर्सीहरू राखिएका छन्, त्यहाँनिर कामहरू भइरहेका छन्, प्यारापेटमा ढलानहरू भइरहेका छन्, त्यो सम्पूर्ण हामी जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि सँगसँगै के कस्तो लाग्छ भिडियो कमेन्ट मार्फत पनि जनाइदिनु होला। आउनुहोस् बिस्तारै हामी त्यहाँ भित्रपट्टिको दृश्यहरू देखाउनको लागि हामी जाँदैछौँ। अहिले हामी भित्रपट्टि आइसकेका छौँ। भित्रपट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। पहिला सुरुमा हामी आज पछाडिपट्टिको जुन इस्ट ब्लक रहेको छ, इस्ट ब्लक 23,000 स्क्वायर फिट रहेको प्याराफिट जुन निर्माण चलिरहेको छ त्यो स्थानबाट हामी आज देखाइरहेको छौँ भने बिस्तारै हामी उतापट्टि पनि लिएर जानेछौँ। जुन यो 23,000 स्क्वायर फिट भएको यो प्याराफिटमा चाहिँ यसरी कुर्सीहरू हालिएको छ। अहिले हेर्न सक्नुहुन्छ रङ्गी बिरङ्गी कुर्सीहरू हालेर निकै नै सुन्दर दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ ब्राउन कलरको कुर्सीहरू हालिएको छ भने त्यसको माथिपट्टि येल्लो, व्हाइट, रेड मिसाउँदै मिसाउँदै माथि लगिएको छ। त्यहाँनिर कुर्सीहरू हेर्न सक्नुहुन्छ। अब भोलिका दिनहरूमा चाहिँ यो सबै स्थानहरूमा कुर्सीहरू भरिभराउ भइसकेपछि झन् कस्तो देखिने होला, कति सुन्दर दृश्यहरू हामीले अवलोकन गर्न सक्ने होला भन्ने कुरा पछिका दिनहरूमा हामीले पक्कै पनि हेर्न सक्नेछौँ। अहिले हालको लागि चाहिँ हाम्रो यो जुन भिआइपी ब्लक हामीले पहिला भन्थ्यौँ, यो चाहिँ इस्ट ब्लक रहेको छ। भिआइपी ब्लक चाहिँ तपाईँको सेकेन्ड फेजमा बन्ने रहेको छ। अहिले हामी जुन यो फर्स्ट फेजको कामहरू चलिरहेका छन्, फर्स्ट फेजमा चाहिँ इस्ट ब्लकमा यसरी कामहरू भइरहेका छन्। इस्ट ब्लकको दृश्यहरू हामी अवलोकन गराउँदैछौँ तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ कुर्सीहरू यसरी हालिएका छन्। अनि सँगसँगै यो इस्ट ब्लकमा चाहिँ तपाईँको रुमहरू पनि निस्किनेछन्, जस्तै तपाईँको चेन्जिङ रुम लगायतका मेडिकल रुम अनि रेस्ट रुम गरेर विभिन्न किसिमका रुमहरू यो ब्लकमा निकालिनेछन्। अहिले हालको लागि चाहिँ यहाँ कुर्सीहरू हाल्ने काम चलिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि सँगसँगै उतापट्टि जुन अलिकति जुमले देखिएन, त्यहाँपट्टि चाहिँ तपाईँको केही खेलाडीहरू घाइते साइते भयो भने एम्बुलेन्स छिर्ने बाटो पनि राखिएको छ। त्यो चाहिँ पछाडिबाट मात्रै देखाउन सकिन्छ, यहाँबाट चाहिँ अलिकति नदेख्ने रहेछ। त्यहाँनिर ढलानहरू गर्नको लागि सबै फर्माहरू ठोकिएका रहेछन्। अब केही समयपछि त्यो फर्मा पनि निस्किनेछन्। त्यो फर्मा निस्किसकेपछि चाहिँ तपाईँको त्यो बाटो पनि देखिनेछ। अहिले हालको लागि चाहिँ कुर्सीहरू हेर्न सक्नुहुन्छ। 23,000 स्क्वायर फिटमा चाहिँ कुर्सीहरू यसरी जडान गरिएका छन्। अर्थात् केही समय अगाडि आउँदाखेरि चाहिँ हामीले भर्खर भर्खर मात्रामा यहाँनिर ढलान गर्ने कार्यहरू चलिरहेका थिए भने आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँ कुर्सीहरू पुरै जडानहरू भइसकेका छन्। जुन इस्ट ब्लकमा 23,000 स्क्वायर फिट रहेको छ, त्यसमा चाहिँ यसरी कुर्सीहरू राखिएका छन्। अनि सँगसँगै पछाडिपट्टिको भाग हेर्न सक्नुहुन्छ। पछाडिपट्टिको भागहरूमा चाहिँ त्यहाँनिर रुमहरू निकाल्नको लागि अहिले तयारीको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ बाँसको फर्मा अर्थात् गाडाहरू लगाइएका छन्। त्यो बाँसको फर्मा लगाइसकेपछि त्यहाँनिर चाहिँ इट्टाले त्यो वालहरू लाएर त्यहाँ वालहरू लगाइसकेपछि त्यहाँ रुमहरू निस्किनेछन्। अहिले हालको लागि चाहिँ जुन फर्माहरू ठोकिएका थिए त्यो फर्माहरू सबै निकालेर सिद्धिसकेको छ भने अहिले बाँसको त्यहाँनिर बाँसको टेकाहरू लगाइएका छन्। अर्थात् त्यहाँनिर बाँसको टेका किन लगाइयो भन्दाखेरि त्यहाँ चाहिँ इट्टाको वालहरू बनाउनुको लागि अनि सँगसँगै त्यहाँ माथिपट्टिको भागहरूमा त्यहाँ विभिन्न किसिमका कामहरू गर्नको लागि त्यहाँ चाहिँ यसरी बाँसको टेकाहरू लगाइएका हुन्। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ दृश्यहरू यस्तो देखिन्छ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ हामी अहिले फर्स्ट कोलुममा आइसकेका छौँ। फर्स्ट कोलुमको माथिपट्टि हेर्न सक्नुहुन्छ टाइबिम उठाउनको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी फाउन्डेसनको तयारी गरिँदैछ। अनि सँगसँगै अब भोलिका दिनहरूमा चाहिँ त्यहाँभित्र इँटाहरू हालेर त्यहाँनिर सोलिङको कामहरू हुँदैछन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू हुँदैछन्। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यतापट्टिको एरिया फर्स्ट कोलुमको तलपट्टि चाहिँ त्यहाँनिर ट्रेड राइजरमा ढलानहरू पनि भइसकेका छन्। अनि ढलान सँगसँगै त्यहाँ यो दुईटा तिनवटा चारवटा कुर्सीहरू पनि त्यहाँ जडान गरिएका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सेकेन्ड कोलुम दोस्रो कोलुममा चाहिँ तलपट्टिको लाइनहरूमा पुरै कुर्सीहरू जडान भइसकेका छन् भने माथिल्लो कोलुमहरूमा चाहिँ अहिले त्यहाँनिर फाउन्डेसनको कामहरू चलिरहेका छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै तीव्र गतिमा कामहरू चलिरहेका छन्। हिजो अस्तिसम्म आइपुग्दाखेरि चाहिँ यहाँ माथिल्लो साइडमा चाहिँ केही कामहरू भएका थिएनन् भने तलपट्टिको साइडहरूमा चाहिँ फर्माहरू ठोक्ने काम अनि फर्मा सँगसँगै त्यहाँनिर ढलान गर्ने कामहरू चलिरहेका थिए भने आजसम्म आइपुग्दाखेरि चाहिँ यसरी कामहरू पुरै सिद्धिसकेको रहेछन्। माथिल्लो साइड एरियाहरूमा चाहिँ टाइबिमको लागि कामहरू हुँदै रहेछ। अनि कोलुममा पनि त्यहाँनिर कुर्सीहरू राखेर कुर्सी सबै जडान भएर पनि माथिल्लो साइडहरूमा चाहिँ फाउन्डेसनको कामहरू भइरहेका छन्। टाइबिमहरू अलरेडी त्यहाँनिर ढलान भइसकेका छन् भने तेस्रो कोलुममा पनि हेर्न सक्नुहुन्छ। तेस्रो कोलुममा पनि त्यहाँनिर तेस्रो कोलुममा पनि सबै सिटहरू हालेर पनि सिद्धिसकेका छन् भने त्यसको ठ्याक्कै माथिल्लो भागहरूमा चाहिँ सोइलिङ गरेर सिद्धिसकेको छ भने त्यहाँनिर चाहिँ अब सोइलिङ सुकिसकेपछि रडहरू बाँध्ने काम चल्नेछन्। अनि त्यसै गरेर त्यहाँनिर चौथो कोलुममा हेर्न सक्नुहुन्छ। चौथो कोलुममा चाहिँ तलपट्टि सिटहरू पुरै जडान भइसकेका छन् भने माथिल्लो भागहरूमा चाहिँ ट्रेड राइजरहरूमा ढलान गर्नको लागि त्यहाँनिर ट्रेड राइजरमा फर्माहरू ठोक्ने काम चलिरहेको छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँ यतापट्टिको एरियाहरूमा माथिल्लो साइडमा टाइबिमहरू मात्रै ढलान गरिएको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ पुरै त्यहाँनिर ट्रेड राइजर उठाउने काम चलिरहेको छ भने ट्रेड राइजर सँगसँगै त्यहाँनिर फर्माहरू ठोक्ने काम पनि चलिरहेको छ। अनि पाँचौँ कोलुममा हेर्न सक्नुहुन्छ, पाँचौँ कोलुममा चाहिँ त्यहाँनिर अलरेडी माथिल्लो भागहरूमा ढलान भइसकेका छन्। ट्रेड राइजरहरूमा ढलान भएर पनि त्यहाँनिर फर्माहरू निकाल्ने काम चलिरहेको छ। अनि त्यसको तलपट्टिको भागहरूमा चाहिँ अलरेडी त्यहाँनिर कुर्सीहरू जडान भएर पनि त्यहाँनिर फिनिस भइसकेका छन् भने केही भागहरूमा अलिअलि बाँकी रहेका छन्, त्यहाँ पनि कुर्सीहरू जडान हुनेछन् भने पाँचौँ छैठौँ कोलुम हेर्न सक्नुहुन्छ। छैठौँ कोलुममा पनि तलपट्टि कुर्सीहरू अलिअलि जडान गरिएका छन् भने माथिल्लो भागहरूमा चाहिँ ट्रेड राइजरमा अलरेडी ढलान भएर पनि त्यहाँनिर फर्महरू निकालेर पनि सिद्धिसकेका छन् भने अब कुर्सी जडानको लागि त्यहाँनिर सरसफाइको कार्यहरू चलिरहेका छन्। अर्थात् अझै कुर्सीहरू आउनलाई बाँकी नै छन्। निलो कलर कि हरियो कलर कुन कलर कुर्सी आउनलाई बाँकी नै छन्, त्यो आइसकेपछि त्यहाँनिर जडान हुनेछन् भने हामीले सुन्नमा पाएको छौँ भने अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी कामहरू भएका छन्। यो सबै यो टाइबिम हाल्नको लागि यसरी कङ्क्रिटले सबै चिन्हहरू बनाइएका छन्। अर्थात् यसको माथिपट्टि चाहिँ टाइबिमहरू आउनेछन्। अनि त्यसपछि त्यसको तलपट्टि जति यो देखिराख्नु भएको छ यो सबै तलपट्टिको एरियाहरूमा चाहिँ फाउन्डेसन गर्नको लागि इँटाहरू राखिनेछन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँ तलपट्टि चाहिँ फाउन्डेसन बनाउने काम चलिरहेको छ। अनि यतापट्टि माथिबाट हेर्न सक्नुहुन्छ, माथिपट्टिको एरियाहरू पनि यसरी कामहरू भइरहेका छन्। अर्थात् त्यहाँनिर टाइबिमहरूमा ढलान गरेर पनि त्यहाँ फाउन्डेसन राख्नको लागि त्यहाँनिर माटोहरू मिलाउने काम चलिरहेको छ भने अब केही समयपछि त्यहाँनिर फाउन्डेसनहरू हालिनेछन्, अर्थात् इँटाहरू मिलाएर त्यहाँनिर सोलिङको कामहरू चल्नेछन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै तलपट्टिको कुर्सीहरू हेर्न सक्नुहुन्छ, त्यहाँनिर खैरो कलरको, रातो कलरको, पहेँलो कलरको कुर्सीहरू डिजाइन दिएर त्यहाँनिर मिलाइएका छन्, जडान गरिएका छन्। निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न सक्छौँ हामी यहाँबाट। अनि अर्को कुरो के छ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ, यो जुन बाहिरपट्टिको यो प्रोटेक्सन पाइलिङ भनिन्छ, त्यो प्रोटेक्सन पाइलिङमा चाहिँ यतापट्टिको लाइनहरूमा चाहिँ टाइबिमहरूको कामहरू भएका छैनन्, अर्थात् त्यहाँनिर चाहिँ ढलानहरू भएका छैनन् भने उतापट्टिको एरियाहरूमा अलरेडी त्यहाँ टाइबिमहरूमा ढलानहरू भएर पनि सिद्धिसकेका छन्। अहिले हामी तपाईँहरूलाई यहाँ भित्रपट्टिको एरियाहरूमाबाट देखाइरहेको छौँ भने अझै त्यो गेटको एरियाहरू पनि देखाउनेछौँ। गेटहरूको एरियाहरूमा पनि के कस्तो छ दृश्यहरू तपाईँहरूलाई त्यहाँको सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ भित्र साइडबाट यसरी हामी भिडियोहरू बनाइरहेका छौँ, भिडियोहरू देखाइरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी कामहरू चलिरहेका छन् भने एकदम तीव्र गतिमा यहाँनिर मान्छेहरू खटाइएका छन्, एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। त्यसपछि यता भित्रपट्टि हेर्न सक्नुहुन्छ, भित्रपट्टिको यो जुन फ्लड लाइट रहेको छ, फ्लड लाइट पनि त्यहाँ भित्रपट्टि पनि निलो प्लास्टिकले यसरी कभर गरिएको छ भने त्यहाँ माथिको प्लेटहरू जुन रहेको छ त्यो प्लेट चाहिँ अहिले निकालिएको छ। अर्थात् पानी पर्ने सिजनमा चाहिँ यहाँनिर के लाग्छ भनेर त्यो प्रोटेक्सनको लागि त्यहाँ भिरिएको भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ फ्लड लाइटको लागि हाइमस पोल यहाँनिर ल्याएर राखिएका छन्। अर्थात् यो भोलिका दिनहरूमा चाहिँ यो हाइमस पोल जडान भइसकेपछि त्यहाँ माथिबाट चाहिँ बत्तीहरू आउनेछन्। फ्लड लाइटको बत्तीहरू हालिसकेपछि निकै नै सुन्दर दृश्यहरू रातिको टाइममा पनि खेल्न मिल्ने गरेर यहाँनिर हाइमस पोलहरू यसरी राखिएका छन्। अनि सँगसँगै यतापट्टिको भागहरू हेर्न सक्नुहुन्छ, यतापट्टिको भागहरूमा चाहिँ यसरी कामहरू भइरहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ फाउन्डेसन बनाउने काम चलिरहेको छ भने उतापट्टिको भागहरूमा पनि त्यही किसिमका कामहरू चलिरहेका छन्। अहिले हालको लागि चाहिँ यहाँ यतापट्टिको पछाडिपट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, यो अलरेडी टाइबिमहरू हालेर पनि सिद्धिसकेको छ भने यो जुन बाहिरपट्टिको भाग यो प्रोटेक्सन पाइलिङ छ, त्यो प्रोटेक्सन पाइलिङमा पनि त्यहाँनिर टाइबिम बनाएर त्यहाँनिर ढलान गरिनेछ। अहिले हालको लागि चाहिँ तलपट्टिको एरियाहरूमा मात्रै ढलानहरू भइरहेका छन् भने त्यो सबै मोडेर त्यहाँनिर अरू पनि रडहरू हालेर त्यहाँनिर चाहिँ टाइबिमहरूको कामहरू गरिनेछ। अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्, तपाईँहरू हामी देखाइरहेका छौँ तपाईँहरूलाई। अहिले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ ट्रेड राइजर उठाउने कामहरू चलिरहेका छन् भने निकै नै तीव्र गतिमा कामहरू भइरहेका छन्। अर्थात् बेलुकासम्म आइपुग्दाखेरि यहाँनिर टाइबिमहरूमा ढलान हुने हो कि भन्ने कुरा पनि छ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अनि सँगसँगै यता हाम्रो दाजुहरूले चाहिँ यो जुन प्रोटेक्सन पाइलिङ छ त्यो प्रोटेक्सन पाइलिङमा चाहिँ त्यहाँनिर टाइबिम बनाउने कामहरू चलिरहेका छन् भने तलपट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, तलपट्टिको एरियाहरूमा फाउन्डेसन बनाउने काम चलिरहेको छ भने यो पुरै जति पनि कोलमहरू छन् माथिको, त्यसको तलपट्टिको कोलमहरूमा चाहिँ पुरै कुर्सीहरू जडान भइसकेका छन्। तलपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ हरियो के अरे हरियो रे खैरो कलरको, रातो कलरको, पहेँलो कलरको अनि सेतो कलरको कुर्सीहरू जडान गरिएका छन्।
यहाँनिर हेर्न सक्नुहुन्छ। बस तलपट्टिको एरियाहरूमा चाहिँ कहाँनिर जडान भएको छैन भन्दाखेरि कोलुम छैठौँ नम्बरमा त्यहाँनिर चाहिँ जडान भएका छैनन् भने बाँकीको कोलुमहरूमा सबैतिर जडान भइसकेका छन्। अनि पहिलो कोलुममा पनि त्यहाँनिर कुर्सीहरू जडान भएका छैनन्, अर्थात् अस्ति मात्रै ढलान गरेर त्यहाँ चाहिँ सुक्नको लागि राखिएका छन् भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। सँगसँगै यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियाहरू पानी परेको कारणले गर्दा त्यहाँनिर पानीहरू जमेको देख्न सकिन्छ। यसले गर्दाखेरि चाहिँ काममा निकै नै डिस्टर्ब बाधा अड्चल आइरहेको छ, किनभने यो पानी यतिकै रहिरह्यो भने त्यहाँ हिँड्नको लागि काम गर्नको लागि धेरै नै गाह्रो पर्छ। त्यही भएको कारणले गर्दा सकभर त्यो पानी सुक्यो भने, पानी खालियो भने काम गर्न अलिकति सहज हुनेछ भने अहिले हालको लागि चाहिँ यतापट्टिको लाइनहरूमा चाहिँ ट्रेड राइजर उठाउने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ भने यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टि यहाँनिर हाइमोस पोल ल्याएर राखिएको छ, अर्थात् यहाँनिर पनि एउटा फ्लड लाइट बस्नेछ। फ्लड लाइटमा त्यो फ्लड लाइटको लागि चाहिँ यहाँनिर हाइमोस पोल राखिएको छ। हाइमोस पोल चाहिँ एकदम मोटो खालको रहेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि सँगसँगै यतापट्टि त्यो पिलर उठाउनको लागि त्यहाँनिर 32वटा नट बोल्टुमा यसरी ढलान गरेर राखिएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको दृश्यहरू अवलोकन गर्न सकिन्छ, यसरी हामी देखाउन सक्छौँ। यतापट्टिबाट पनि निकै नै सुन्दर दृश्यहरू देख्न सकिन्छ। मेन कुरा के छ भन्दाखेरि अहिले पानी पर्ने सिजन भएको कारणले गर्दा यहाँनिर चाहिँ कामहरूमा बाधा अड्चल आइरहेका छन्। पानी पर्दैन पुरै कामहरू रोक्नुपर्ने अवस्था आउँछ। त्यही भएको कारणले गर्दा पानी परेको टाइममा चाहिँ यहाँनिर काम चल्दैन। अरू टाइममा चाहिँ कामहरू एकदम तीव्र गतिमा मान्छेहरू खटाएर यहाँनिर कामहरू लगाइराख्नु भएको छ भने अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ उताबाट घाम आइरहेको छ, त्यही भएको कारणले अलिकता रिफ्लेक्ट आइरहेको छ। रिफ्लेक्टले गर्दा अलिकता क्लियर दृश्यहरू देख्न सकिरहेको छैनौँ, त्यही पनि हामी कोसिस गरिरहेको छौँ तपाईँहरूलाई क्लियर दृश्यहरू देखाउनको लागि भने यतापट्टि हेर्न सक्नुहुन्छ जुन बाहिरपट्टिको प्रोटेक्सन पाइलिङहरू थियो त्यो प्रोटेक्सन पाइलिङहरूलाई एउटा टाइबिमको रूप दिएर त्यहाँनिर चाहिँ ढलान गरिएको छ। अनि सँगसँगै त्यसको तलपट्टि के अरे माथिपट्टिको एरियाहरू पुरै ढलान गरेर पनि त्यहाँ ट्रेड राइजरहरूमा कुर्सी राख्नको लागि त्यहाँनिर सरसफाइको कामहरू चलिरहेका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अलिकता वरबाट देखाउनेछौँ गेटको अघिल्लो भागबाट। त्यसपछि हामी गेटको ठ्याक्कै बाहिरबाट देखाइरहेको छौँ। गेटको बाहिरबाट यहाँनिर हेर्न सक्नुहुन्छ। हामी केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर ट्रे ट्राइजरहरू बनाउने काम चलिरहेको थियो भने आजसम्म आइपुग्दाखेरि त यहाँनिर तपाईँको कुर्सीहरू राख्नको लागि त्यहाँनिर सरसफाइ गरिँदैछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ अलरेडी ट्रे ट्राइजरहरूमा ढलान गरेर पनि सिद्धिसकेको छ भने त्यो ढलान गरेर सिद्धिएर पनि त्यहाँनिर फर्मा निकालेर पनि अहिले सरसफाइको कामहरू चलिरहेका छन्। अर्थात् भोलिका दिनहरूमा यहाँनिर एकदम निकै नै छिटो यहाँनिर कुर्सीहरूको जडान हुनेछ। अहिले हालको लागि यसरी कामहरू भइरहेका छन्, तपाईँहरूलाई हामी देखाइरहेको छौँ। भने तलपट्टिको भागहरू हेर्न सक्नुहुन्छ, त्यहाँ तलपट्टिको भागहरूमा पनि अलिअलि कुर्सीहरू जडान गरिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। दृश्य चाहिँ यहाँबाट अवलोकन गर्दाखेरि चाहिँ निकै नै सुन्दर दृश्यहरू देखा पर्छन्। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। अनि तपाईँको के छ भने केही समय अगाडि आउँदाखेरि चाहिँ यतापट्टिको एरियाहरूमा कामहरू भर्खर भर्खर सुरु भएका थिए भने लगभग लगभग 15 दिनको अन्तरालमा चाहिँ यहाँनिर ढलान गरेर पनि सिद्धिएर पनि उता जुन कोलुम छैठौँ, कोलुम पाँचौँ, कोलुम चौथो, अहिले हालको लागि चाहिँ कोलुम चौथोमा माथिल्लो साइडमा ढलान गर्नको लागि ट्रे ट्राइजरहरूमा फर्माहरू ठोक्ने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै कोलुम तेस्रोमा माथिल्लो साइडमा चाहिँ सोलिङको कामहरू पनि सिद्धिसकेका छन् भने दोस्रो कोलुममा चाहिँ तपाईँको टाई बिमहरू उठाएर त्यहाँनिर फाउन्डेसन बनाउने काम चलिरहेको छ भने पहिलो कोलुममा त्यहाँनिर टाई बिम उठाउनको लागि त्यहाँनिर कामहरू भइरहेका छन्। अहिले हालको लागि चाहिँ तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। पछि यतापट्टिबाट हेर्दाखेरि यस्तो दृश्यहरू देख्न सकिन्छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सुन्दर दृश्यहरू देख्न सकिन्छ। त्यहाँनिर तलपट्टि कुर्सीहरू ओछ्याइएका छन् भने माथिल्लो एरियाहरूमा अहिले ढलान गर्नको लागि ट्रे ट्राइजर उठाएर त्यहाँनिर फर्महरू ठोक्ने काम चलिरहेका छन् भने त्योभन्दा उतापट्टि चाहिँ सोइलिङ गरेर राखिएका छन् सुकाउनको लागि भने त्योभन्दा अझै उतापट्टि चाहिँ त्यहाँ फाउन्डेसन गर्नको लागि माटोहरू भरिएका छन्। अनि सँगसँगै पहिलो कोलुममा चाहिँ त्यहाँ टाइबिम उठाउनको लागि अहिले इँटाहरू राख्ने काम चलिरहेका छन्। अनि अर्को कुरो के छ भन्दाखेरि जुन यो ट्यु ग्राउन्डमा क्रिकेट स्टेडियम निर्माण गर्नुभन्दा अगाडि जुन ठेकेदार कम्पनीले कन्ट्र्याक्ट गर्नुभएको थियो, 2 महिने कन्ट्र्याक्ट थियो, त्यो 2 महिना कन्ट्र्याक्ट गरिसकेपछि त्यहाँनिर कामहरू सुचारू गरिएको थियो। अनि सुचारू गरिसकेपछि केही भागहरू केही कामहरू सम्पन्न भएका थिए 2 महिनाभित्रमा भने अझै टाइम नपुगिसकेपछि फेरि माथिल्लो तहमा ठेकेदार कम्पनीहरूले चाहिँ पत्र पठाएर अझै टाइम थप्नु पर्यो भनेर त्यहाँनिर टाइमहरू थप्नु भएको थियो भने त्यो 2 महिना नपुगिसकेपछि अर्को 2 महिना टाइम थप्नु भएको थियो। अर्को 2 महिना टाइम थपिसकेपछि यहाँनिर चाहिँ एकदम तीव्र गतिमा कामहरू बढिरहेका थिए भने त्यहाँनिर कामहरू भइरहेका थिए। सँगसँगै त्यहाँनिर तलपट्टिको ट्रेड राइजरहरूमा त्यहाँनिर ढलानहरू पनि भइसकेको थिए अनि ठाउँ ठाउँमा कुर्सीहरू पनि फिटिङ भइसकेको थियो भने अब फेरि यहाँनिर टाइम सिद्धियो। टाइम सिद्धिसकेपछि तपाईँको त्यहाँनिर फेरि माथि पत्र पठाइएको थियो भने यो पालि चाहिँ माथिबाट के आदेश आयो भने यही असारको अन्तिम मसान्तसम्म तपाईँहरूले काम सिद्धाउनु भयो भने केही फरक परेन। यदि इनकेस त्यो असारको मसान्तसम्म कामहरू सिद्धाउनु भएन भने तपाईँहरूलाई दैनिकी रूपमा 2 लाखको हर्जाना भर्नुपर्नेछ भनेर त्यहाँनिर ठेकेदार कम्पनीहरूलाई माथिबाट आदेश आयो। अर्थात् यही असारको 32 गतेदेखि यहाँनिर चाहिँ यो जुन ठेकेदार कम्पनीले यसरी टियु ग्राउन्डमा काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ दैनिकी रूपमा 2 लाखको डरले हर्जाना भर्नुपर्ने अर्थात् फाइन तोकिएको छ। अर्थात् तपाईँको यो कामहरू जति ढिलो भयो त्यति नै बढी फाइन लाग्नेछ। तपाईँको एक दिनको मात्रै 2 लाखको डरले फाइन तिर्नुपर्ने छ भने अब कति दिन लाग्छ, अब कति दिन लाग्ने हो यो सम्पन्न हुनको लागि, त्यति दिन नै त्यहाँनिर ठेकेदार कम्पनीले प्रत्येक दिनको हिसाबले 2-2 लाखको डरले फाइनहरू तिर्नुपर्नेछ। अर्थात् जुन फ्लोर लाइटमा काम गरिराखेको ठेकेदार रहेको छ उहाँलाई पनि 2 लाखको फाइन लगाइएको छ भने जुन यो प्यारापेटमा कामहरू गरिराख्नु भएको छ ठेकेदारहरूले उहाँहरूलाई पनि 2 लाखको दरले फाइन तिर्नुपर्नेछ। अनि त्यसपछि तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू त भइरहेका छन्, भित्र चाहिँ एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। अहिले हामी भर्खरै भित्रबाट त्यहाँबाट सबै देखाउँदै आएको थियौँ। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित हुनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि नयाँ नयाँ भिडियोको साथमा आउनेछौँ। हामीलाई बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।